You are watching the best preparation. Let's start from the first one. First person singular pronouns. First person singular pronouns. यिनीहरूको मिनिङ मात्र राम्रोसँगले सिक्यो भने अङ्ग्रेजीमा धेरै राम्ररी प्रगति गर्न सकिन्छ। त्यसको लागि जस्ट मिनिङको लिस्ट बनाएर मैले ल्याएको छु र आई, म, मैले, मी, मलाई, माई, मेरो, माइन, मेरो, माइसेल्फ, म आफै, myself. Okay. First person plural pronouns, एक भन्दा बढी बुझाउने। यहाँ सबै मिनिङहरू ल्याएको छ। सेन्टेन्स अनुसार यी मिनिङहरू लाग्छन्। वी हामी, हामीहरू पनि हुन्छ, हामी मात्र पनि भन्छौँ हामी, र हामीहरू पनि भन्छौँ। हामीले अनि हामीहरूले। ओके, यति मिनिङ वीबाट आउँदो रहेछ। अस, अस हो यो, हामीलाई, हामीहरूलाई, अस, हामीहरूलाई और हामीलाई, अस। Our, our हाम्रो, हामीहरूको, आवर्स, आवर्स हाम्रो, हामीहरूको, आवरसेल्भ्स, आवरसेल्भ्स हामी आफै अथवा हामीहरू आफै, ourselves. Okay, now second person singular plural pronouns. Second person singular plural एउटै हुने भएकोले यहाँ एकै ठाउँ दिएको हो। You, you भनेको तिमी, तपाईँ, त, हजुर, सबै यु हो। अनि तिमीहरू, तपाईहरू, हजुरहरू अथवा तिमीले, तपाईले, तैले जे भने पनि यु नै हो। ओके, युको व्यापक मिनिङ हो है यो चाहिँ, एकदम डिटेलमा दिएको मिनिङ चाहिँ यस्तो हुन्छ। त्यस्तै यु नै प्रयोग हुन्छ तिमीलाई, तपाईलाई, तँलाई, तिमीहरूलाई, तपाईहरूलाई भन्दाखेरि पनि युको नै प्रयोग हुन्छ। यो सब्जेक्टमा आइरहेको हुन्छ भने यो भर्बको पछाडि आइरहेको हुन्छ अब्जेक्ट बनेर। ओके, जस्तो you are my friend भन्दा चाहिँ तिमी नै भयो, तिमी मेरो साथी हौ। अनि I like you भन्दा चाहिँ लाइक भन्ने भर्बको पछाडि आएको यु चाहिँ तिमीलाई हुन्छ। I like you, म तिमीलाई मन पराउँछु भयो। You are my friend भनेको बेला चाहिँ तिमी मेरो साथी हौ भयो। Your, your भनेको तिम्रो, तपाईको, तेरो, तिमीहरूको, तपाईहरूकोलाई चाहिँ योर भनेर भनिन्छ, हैन त? सिङ्गुलर प्लुरल दुइटैको काम गर्छ। तपाईले एउटा मान्छेलाई वेयर is your school भन्नुभयो भने तिम्रो स्कुल कहाँ छ हुन्छ। अनि धेरैजना बच्चाहरूलाई वेयर is your school भनेर सोध्नुभयो भने तिमीहरूको स्कुल चाहिँ कहाँ छ भनेर सोधेको हुन्छ। अनि योर्स भनेको चाहिँ, योर्स भनेको तिम्रो, तपाईको, तेरो, तिमीहरूको, तपाईहरूको, योर्स। ओके, अनि योरसेल्फ, योरसेल्फ, योरसेल्फ भनेको एकजनालाई भन्दा तिमी आफै, तपाईँ आफै, त आफै भयो योरसेल्फ एकजनालाई। धेरैजनालाई चाहिँ योरसेल्भ्स, सेल्भ्स, यहाँ हेर्नुहोस् त, योरसेल्भ्स, तिमीहरू आफै, तपाईहरू आफै। कसैलाई एकजनालाई तपाईँले तिमी आफै ट्राई गर भन्दा चाहिँ ट्राई योरसेल्फ भन्नुहुन्छ। धेरैजनालाई तपाईहरू आफै ट्राई गर्नुहोस् है भन्दा चाहिँ ट्राई योरसेल्भ्स, सेल्भ्स भनेर प्रयोग गर्नुहुन्छ। त्यस्तै सेकेन्ड पर्सन है त्यो चाहिँ। अब आयो third person. Third person singular pronouns. Third person सिङ्गुलरमा he, he भनेको ऊ, उहाँ, उसले, उहाँले। हिम उसलाई, उहाँलाई। हिज उसको, उहाँको। ओके, सरी, हिज। अब हिमसेल्फ, हिमसेल्फ भनेको ऊ आफै, उहाँ आफै, हिमसेल्फ। त्यसपछि आयो हर, सरी सी। सी लेडिजलाई प्रयोग गरिन्छ। उनी, तिनी, उनले, तिनले, अथवा लेडिजलाई सम्मान गर्दाखेरि उहाँ भन्ने पनि यहीबाट आउँछ अनि उहाँले भन्ने पनि लाग्छ। हर उनको, तिनको, अथवा सम्मान गर्दा चाहिँ उहाँको भन्नु पर्यो भने पनि हर नै भनिन्छ। ओके, हज भनेको चाहिँ उनको, तिनको, हज उहाँको पनि भयो। त्यस्तै हर यो दुई ठाउँ आउँछ कि यो पोसेसिभ फर्ममा पनि आउँछ र अब्जेक्टिभ फर्ममा पनि आउँछ। हरको मिनिङ चाहिँ उनलाई, तिनलाई अथवा उहाँलाई भन्ने पनि यहीबाट आउँछ। जस्तो तपाईले मान गर्नुपर्ने सिनियर पर्सन बस्नुभएको छ भने तपाईले अर्को कसैलाई, घरको मान्छेलाई please take her a cup of tea भन्नुभयो भने उहाँलाई एक कप चिया ल्याउनुहोस् भन्ने हुन्छ। हरसेल्फ, हरसेल्फ भनेको उनी आफै, तिनी आफै, उहाँ आफै। ओके, यसरी he र सीको सकियो। अब इटको पालि आयो। इट भनेको यो अथवा यसले भन्ने मिनिङ लाग्छ र यो भर्बको पछाडि आइरहेको अब्जेक्टिभ भएर आउँदा चाहिँ इट भनेको यसलाई भन्ने मिनिङ लाग्छ। ओके, यसलाई। अब आयो it's. It's भनेको यसको भनेको हो। इटसेल्फ भनेको यो आफै भनेको हो। यो चाहिँ होइन है, यो माथिको यहाँ आएछ। इटसेल्फ भनेको चाहिँ यो आफै भनेर भनेको हो। अब थर्ड पर्सन प्लुरल चाहिँ के हो त भनेर, थर्ड पर्सन प्लुरल के हो हेर्नु पर्यो। थर्ड पर्सन प्लुरल प्रोनाउन्समा चाहिँ विशेष गरी दे को प्रयोग हुन्छ। दे भनेको उनीहरू, तिनीहरू, उहाँहरू सबै यसबाट नै आउँछ। दे भन्ने बित्तिकै धेरैजनालाई बुझाउँछ। देम उनीहरूलाई, तिनीहरूलाई, उहाँहरूलाई भयो। देयर भनेको उनीहरूको, तिनीहरूको, there. Theirs भनेको चाहिँ फेरि उनीहरूको, तिनीहरूको नै भयो। अनि देमसेल्भ्स, देमसेल्भ्स, देमसेल्भ्स भनेको उनीहरू आफै अथवा तिनीहरू आफै भन्ने अर्थ लाग्छ। ओके, अब यहाँ हेर्नु, note marked with asterisk are adjectives भनेर भनिएको छ। अब यसमा हामीले अहिलेसम्म धेरै होइन कुराहरू हेऱ्यौँ, मिनिङ हेऱ्यौँ। विशेष गरी आज चाहिँ हाम्रो फोकस भनेको जस्ट मिनिङमा मात्र फोकस गरेको हो हामीले, किनभने एकपल्ट यो मिनिङ पनि राम्रोसँग नजानी नहुने भएकोले विशेष गरी हामीले के पढ्यौँ, फर्स्ट पर्सन सिङ्गुलर सब्जेक्टहरू के हुन्, अथवा फर्स्ट पर्सन सिङ्गुलर सब्जेक्ट मात्र होइन, सब्जेक्टिभ, अब्जेक्टिभ, पोसेसिभ सबै फर्म, रिफ्लेक्सिभ सबै फर्महरूको कुरा गऱ्यौँ यहाँनिर फर्स्ट पर्सन सिङ्गुलर। अनि फर्स्ट पर्सन प्लुरलमा फेरि वी पर्छ, त्यसको पनि पढ्यौँ। ओके, अब यस्तो हुन्छ नि त, I sent भनौँ भने म पठाउँछु हुन्छ, म भयो, तर I sent भनौँ भने त मैले पठाएँ भयो नि त। म र मैले कसरी लाग्दो रहेछ हेर्नु त, I sent म पठाउँछु, I sent मैले पठाएँ, यसरी म र मैलेको मिनिङ लाग्छ। ओके, त्यस्तै यहाँनिर अरूमा पनि यस्तै तपाईलाई टेन्सन भएको हुनसक्छ। जस्तो we भनेको हामीले पनि छ, हामी पनि छ। किन यस्तो दुईटा हुन्छ भन्दाखेरि जस्तो we send भनेको हामी पठाउँछौँ भयो, अनि we sent भनेको चाहिँ we sent भन्दा हामीले पठायौँ भयो नि त। We send हामी पठाउँछौँ, we sent हामीले पठायौँ। We sent the documents, we sent the documents something हुन सक्छ। त्यस्तै यहाँनेरि तपाईलाई अर्को पनि कन्फ्युज हुन सक्छ कि जस्तो तिमी तपाईँ त ठिकै छ, यसमा हिको कुरा सीको कुरामा अलिकति जस्तो यहाँ हेर्नुहोस् त, ही भनेको ऊ पनि छ, उसले पनि छ। अब यहाँ हेर्नुहोस् है, ही एउटा सेन्टको मात्रै प्रयोग गरौँ सजिलो हुन्छ। He sends भनेको ऊ पठाउँछ भयो, He sent भनेको उसले पठायो भयो। यसलाई पनि उसले भन्ने पनि मिल्छ, तर बढी चाहिँ पास्टमा चाहिँ उसले, हामीले, मैले भन्ने चाहिँ बढी पास्टमा प्रयोग हुँदो रहेछ। ओके, अनि सीमा पनि त्यस्तै हुन्छ। अब यो देमा एकपल्ट फेरि हेरौँ। देमा उनीहरू, तिनीहरू, उनीहरूले, तिनीहरूले पनि यहाँनिरबाट आउँछ। कसरी आउँछ भन्दाखेरि they send भनेको तिनीहरू पठाउँछन् भयो। They sent भनेको चाहिँ तिनीहरूले पठाए भयो। तिनीहरू पठाउँछन्, तिनीहरूले पठाए, ले पनि यसरी प्रयोग भइरहेको हुन्छ। अनि सरी है, यहाँ युको अलिकति कन्फ्युज भएको छ नि, जस्तो तपाईलाई युमा चाहिँ तिमी पनि अनि तिमी पनि युबाटै आउने, तिमीलाई पनि युबाट आउने। अब यहाँ हामीले पढ्यौँ नि, यु भनेको पनि तिमी, यु भनेको फेरि तिमीलाई। कसरी यो तिमी तिमीलाई एउटै शब्दबाट आयो त भन्दाखेरि चाहिँ यो एउटै शब्दबाट कसरी आउँछ भन्ने कुरा हामी हेरौँ। जस्तो यु भनेको दुईटा छ, एउटा त तिमी भइगयो, अर्को फेरि तिमीलाई भनेको पनि यु नै रहेछ। यो कसरी छुट्टिन्छ भन्दा सब्जेक्टिभ फर्ममा तिमी हुन्छ भने अब्जेक्टिभ फर्ममा तिमीलाई हुन्छ, होइन त? जस्तो you are my friend, अघिकै कुरा गरौँ, you are my friend भनेका बेला यो युको मिनिङ के लाग्यो? तिमी मेरो साथी हौ भन्ने अर्थ लाग्यो। तर तपाईले I help you भन्नुभयो भने अहिले भर्बको पछाडि यु आयो। यसरी भर्बको पछाडि आउनेलाई अब्जेक्ट भनिन्छ। अब्जेक्टिभ फर्ममा आयो, अहिले तिमी हुँदैन, तिमीलाई हुन्छ। म तिमीलाई सहयोग गर्छु भयो। अहिले चाहिँ यहाँनिर चाहिँ तिमीलाई भयो। यसरी एउटै शब्दबाट तिमी अथवा तिमीलाई हुनुको कारण चाहिँ यसरी सब्जेक्टमा आउँदा तिमी भयो, अब्जेक्टिभ फर्ममा आउँदाखेरि तिमीलाई भयो, त्यही यु नै हो। ओके, यो चाहिँ एउटा सामान्य वर्डहरू पढ्ने भिडियो हो। यसलाई तपाईले सेयर गरिदिनु होला। कतिपय साथीहरूलाई यो कुरा पनि कन्फ्युज भइरहेको हुन्छ, उहाँहरूलाई सहयोग पुग्छ, उहाँहरूले पनि केही कुरा सिक्नुहुन्छ। पर्सनल प्रोनाउन्सहरू जान्यो, first person, second person, third person भने एउटा कन्फिडेन्स बिल्डअप हुन्छ। त्यो कन्फिडेन्सले उसलाई अङ्ग्रेजी सिक्न, अङ्ग्रेजी बोल्न, लेख्न पनि सहयोग गर्छ है। अब सब्जेक्टिभ, अब्जेक्टिभ फर्महरू अनि पोसेसिभ फर्म र रिफ्लेक्सिभ फर्महरू हुन्छन् भन्ने कुरा पनि मैले गरेँ। Thank you very much for watching this video. See you next time. Bye bye.